लेकमा म पहिलोपटक आज आइपुगेको छु। खास गरी चाहिँ भिजिट नेपाल 2020को अवसर पारेर आइस स्केटिङ र आइस हक्की को एउटा चाहिँ प्रतियोगिता यहाँ आयोजना गरिएको छ। यो पहिलोपटक प्रदेश नम्बर 1को यस ठाउँमा यो आयोजना भइराखेको छ। प्रदेश नम्बर 1मा यस्तो मतलब हाई अल्टिच्युडसँग सम्बन्धित गेमहरूको प्रशस्त सम्भावनाहरू छन्। त्यसैले यो एउटा अध्ययनको पनि विषय, यो अनुसन्धानको विषय पनि हो। आजको दिनबाट हामी भविष्यमा अरू थप स्टडी गरेर यस प्रकारको चाहिँ आइस स्केटिङ र आइस हक्कीको गेमहरूलाई प्रवर्धन गर्नको निम्ति, विकास गर्नको निम्ति आगामी दिनमा हामी समग्र देशकै प्रदेश नम्बर 1को मात्रै होइन कि सिङ्गो प्रदेश नम्बर 1को विकास र समृद्धिमा हामी यी ठाउँहरूलाई चाहिँ जोडेर आगामी दिनहरूमा हामी लानेछौँ।
आइस हकी भन्ने चिज चाहिँ अहिलेको सन्दर्भमा it's growing भन्छ एट 65%, ओपन लेक स्किइङको 65% वर्ल्ड वाइड। र संसारको क्लाइमेट चेन्ज जुन भइरहेछ, धेरैभन्दा धेरै लेकहरूमा चाहिँ जुन प्रकारको आइस फर्मेसन नेपालमा छ त्यो भइरहेको छैन भन्दाखेरि नेपालको सम्भावना प्रशस्त छ। नेपालले यसलाई हामीले क्याप्चर गर्छ। 1300भन्दा बढी चाहिँ हाम्रो यस्ता तालहरू छन् नेपालमा। त्यो 1300 मध्येमा 5% मात्र हामीले चाहिँ यस्तो खालको चाहिँ नयाँ पर्यटक यो चाहिँ हामीले इन्ट्रोड्युस गर्न सक्यो भने ठुलो विकास हुन्छ। यो त खालि एउटा सुरुवात मात्र हो, भविष्य प्रशस्त छ। यसलाई हामी एउटा पर्यटक क्षेत्र मात्रै होइन, यसलाई चाहिँ नेसनल स्पोर्ट्सको रूपमा हामीले लान सक्यौँ भने यसलाई इस्टाब्लिस हामी अवश्य पनि गर्न सक्छौँ।
अब नेपालमा त्यो पनि यति माथि एल्टिट्युड अलमोस्ट 4800 मिटर्समा आएर आइस स्केटिङ र आइस हकी गर्न पनि सम्भव छ भन्ने कुरै कल्पनै नगरेको कुरा होइन। र अघि सुरजजीले भन्नुभयो जस्तै भिजिट नेपाल 2020को मुख्य उद्देश्य भनेकै यस्तो नयाँ नयाँ प्लेटफर्म्सहरू खोल्ने र पहिला कहिले नसोचेको कुराहरूको रूपमा नयाँ एरेमा नयाँ स्कोपमा नेपालको टुरिज्मलाई पनि प्रमोट गर्ने र स्पेसली विन्टर टाइम जब चाहिँ अलिकति हाम्रो युजुअल टुरिस्ट फ्लो चाहिँ कम हुने समयमा चाहिँ आइस क्लाइम्बिङ, हाम्रो आइस हकी, आइस स्केटिङ, skiing जस्तो एडभेन्चरस एक्टिभिटीहरूले चाहिँ नेपाललाई चाहिँ एउटा एडभेन्चर स्पोर्ट्सको रूपमा पनि डेभलप हुनसक्छ भनेर प्रुभ पनि हुँदैछ हाम्रो आँखाको सामुन्ने नै। र यस्तो राम्रो ब्याकड्रपमा यति माथि एल्टिट्युडमा वर्ल्डमा कतै पनि पाइँदैन। So definitely Visit Nepal 2020 lifetime experiences आज सार्थक भएको महसुस हुँदैछ।
Visit Nepal 2020 Lifetime Experience!
Woo!